कहानीको सुरुवात एक गर्ल्स हाई स्कुलबाट हुन्छ, जुन हाई स्कुल एकदमै खास थियो, किनकि यस हाई स्कुलमा पढाइलाई भन्दा बढी स्टुडेन्टको ब्युटीलाई बढी इम्पोर्टेन्स दिन्छ। त्यसैले यहाँका प्रत्येक स्टुडेन्टको फोनमा एक एप्लिकेसन छ, जसले स्टुडेन्टको सुन्दरताको आधारमा उनीहरूलाई ब्युटी र्याङ्क दिने गर्छ। अब एक स्क्रिनमा स्कुलकी डिरेक्टर बताउँछिन् कि एनुअल स्टार साइनिङ कम्पिटिसनको विनरको अनाउन्समेन्ट गर्ने समय पनि नजिकै छ भनेर। अनि यस ब्युटी कम्पिटिसनमा विनरलाई ट्रफी त मिल्ने नै थियो, तर त्यसबाहेक पनि विनरलाई त्यस्ता त्यस्ता चिजहरू मिल्ने छ जसको बारेमा कसैले पनि कल्पना नगरेको कुरा डिरेक्टर बताउँछिन्। अनि ब्युटी र्याङ्कको आधारमा टप 10मा परेका ती स्टुडेन्ट मध्ये नै कुनै एक स्टुडेन्ट विनर बन्नेवाला थियो, त्यसैले यी टप 10 स्टुडेन्टलाई एक विशेष अधिकार दिएको हुन्छ। अनि डिरेक्टर अझ बताउँछिन् कि संसारमा सबै महिला सुन्दर हुने गर्छन्, तर आफ्नो ब्युटीको केयर गर्न नजानेर नै मानिस कुरूप हुन्छन् भनेर। अब न्यानोलाई देखाइन्छ, त्यहाँ उनी यस स्कुललाई निहालिरहेकी हुन्छन् कि तब उनको गालामा उड्दै आएको एक सानो चिजले कोटार्छ, तर उनलाई यसमा कुनै आपत्ति थिएन। अनि त्यस लगत्तै हामी स्कुलकी निकै पपुलर स्टुडेन्ट यिङलाई देख्छौँ, जो केही समय अघि मात्रै त्यस ब्युटी र्याङ्कको चार्टमा 10औं पोजिसनमा आएकी छन्। त्यसैले सामान्य स्टुडेन्ट उनलाई प्रिन्सेस टेनको नामले पनि सम्बोधन गर्ने गरेका हुन्छन्। अनि उनको सुन्दरताबाट प्रभावित भइसकेका उनका क्लासमेट्स उनी स्कुलमा इन्टर हुन साथ उनको पिक्चरहरू लिन थाल्छन्, जसले गर्दा यिङ मनै मन निकै खुसी थिइन्। अब स्कुलकी न्यू स्टुडेन्ट न्यानो क्लासमा आउँछिन्, जहाँ टिचरले उनलाई यिङको नजिकै बस्ने अनुमति दिन्छन् ताकि यिङ न्यानोलाई पढ्नमा हेल्प गर्न सकुन् भनेर। अनि यिङ पनि यहाँ खुसी खुसी न्यानोलाई आफ्नो सिटमा welcome गर्छिन्, जहाँ न्यानो उनको त्यो मुस्कानलाई देखेर कन्फ्युज हुन्छन् कि यिङ साँच्चीकै उनको साथी बन्न चाहन्छन् या साथीको रूपमा शत्रु बन्ने छिन् भनेर। यहाँ यिङ महसुस गर्दै थिइन् कि न्यानो पनि निकै राम्री रहेछन् भनेर। न्यानोको मुहारको मुस्कान र ग्लोलाई देखेर यिङ निकै अनकम्फर्टेबल महसुस गरिरहेकी थिइन्, किनकि आफ्नो ब्युटी र्याङ्क न्यानोले खोज्ने हुन् कि भनेर उनी डराइरहेकी थिइन्। तर जब यिङ न्यानोको गालामा त्यो कोटारेको निशानलाई देख्छिन् तब उनी मनै मन खुसी हुँदै के भयो भनी सोध्छिन्। यहाँ न्यानोले आफ्नो गालाको त्यस निशानलाई नर्मल्ली लिएको देखेर यिङ उनलाई बताउँछिन् कि आफ्नो सुन्दरताको ख्याल राख्न जान्नुपर्छ, किनकि फेसमा सामान्य चोट लाग्नु पनि ठुलो प्रब्लम बन्न सक्छ भनेर। अनि क्लास सकिएपछि यिङ न्यानोलाई पनि आफूसँगै टप 10 टावरमा लिएर जान्छिन्, जहाँ ब्युटी र्याङ्कमा टप 10 को लिस्टमा परेका स्टुडेन्टलाई मात्रै जाने अनुमति थियो। अनि त्यस टावरमा ती टप 10 स्टुडेन्टलाई निकै स्वादिष्ट खाना र मेकअपको साथमा निकै लग्जरियस लाइफस्टाइल प्रोभाइड गरिएको हुन्छ, त्यसैले अन्य अर्डिनरी स्टुडेन्टलाई त्यहाँभित्र आउने अनुमति थिएन। त्यस ब्युटी र्याङ्किङ एप्लिकेसनले प्रत्येक स्टुडेन्टलाई एक र्याङ्क दिने गरेको हुन्छ र यदि कुनै स्टुडेन्टले आफ्नो ब्युटी थोरै पनि गुमाए भने त्यही समयमा नै उनीहरूको र्याङ्क तुरुन्तै घटिहाल्ने थियो, जसको बारेमा त्यस एप्लिकेसनबाट उनीहरूलाई थाहा भइहाल्ने गरेको हुन्छ। अनि ती टप 10 स्टुडेन्टले आफ्नो साथमा आफ्नो एक साथीलाई त्यस टावरभित्र लैजाने अनुमति थियो, त्यसैले यिङ न्यानोलाई लिएर भित्र जान्छन् र भित्रको त्यस शानदार दृश्यलाई देखेर एकछिन त न्यानो पनि हेरेको हेरै हुन्छन्। अनि त्यहाँ ती दुई निकै मिठो खाना खाएर एकअर्कासँग कुरा गरिरहन्छन्, जहाँ न्यानो यिङलाई धन्यवाद दिन्छन्, किनकि यिङको कारण नै आज उनले यस्तो नयाँ कुरा अनुभव गर्ने मौका पाएकी थिइन्। अनि यिङ अघि भन्छन् कि यदि तिमी मेरो साथी नभएको भए आज तिमी यहाँ होइन, स्कुल क्यान्टिनमा अरू सामान्य स्टुडेन्टले झैँ लन्च गर्ने थियो। यहाँ यिङ आफ्ना कुराले न्यानोको सामु आफूलाई निकै महान बनाउने कोसिस गरिरहन्छन्, तर न्यानोले पनि यो थाहा पाइसकेकी थिइन् कि आफूलाई टप 10 को ब्युटी र्याङ्कमा राख्नको लागि यिङले जे पनि गर्न सक्छ भनेर। अब खाना खाएर सकेपछि न्यानो चक्लेट झिकेर खान थाल्छिन्। यिङ पनि त्यस चक्लेटलाई खान चाहेकी हुन्छन्, तर आफ्नो वेट बढेर आफू नराम्रो देखिने हो कि भनेर उनी डराइरहेकी थिइन्। तर न्यानोले खानको लागि इन्सिस्ट गरेपछि उनी त्यसलाई थोरै खान्छिन्। अनि त्यति नै बेला चम्पु त्यहाँ आउँछिन् र न्यानो भन्दा पहिले यिङ चम्पुलाई आफ्नो साथीको रूपमा त्यस टावरमा ल्याउने गरेकी हुन्छिन्, तर आज यिङको साथमा न्यानोलाई देखेर चम्पु यहाँ अलि दुखी हुन्छिन्। तर टप 10 को र्याङ्कमा रहेका साथी बिना त्यस टावरमा आउने अनुमति कसैलाई पनि थिएन, त्यसैले टावरका गार्ड उनलाई लिएर बाहिर जान्छन्। अनि चम्पु जान साथ यिङ न्यानोलाई बताउँछिन् कि चम्पुको लागि मलाई निकै नरमाइलो महसुस हुने गर्छ, किनकि चम्पु मोटी भएकोले उनको अनुहार ठुलो छ र उनको नाक पनि नराम्रो छ भनेर। यहाँ न्यानो उनको यस कुराले मनै मन निकै रिसाउँछिन्, किनकि अरूको सुन्दरतालाई जज गर्ने अधिकार यिङको थिएन। तर अब त्यति नै बेला त्यहाँ बेल बज्न थाल्छ र त्यस बेलले यही इसारा गर्थ्यो कि नम्बर 1 को ब्युटी र्याङ्कमा भएकी केटी आउँदैछिन् भनेर। यहाँ ती सबैले उनलाई एक रानीलाई झैँ स्वागत गर्छन्, जसको नाम जेन थियो। अनि यिङलाई मक्ख पार्न न्यानो बताउँछिन् कि उनको सुन्दरता पनि जीको भन्दा कम छैन भनेर। अनि आफ्नो यस्तो प्रशंसा सुनेर त यिङ आफ्नै सपनामा हराउन थाल्छिन्। अब यिङ न्यानोलाई पनि त्यस ब्युटी र्याङ्क एपमा आफ्नो फेस स्क्यान गर्न पठाउँछिन् ताकि उनी न्यानोको ब्युटी र्याङ्क थाहा पाउन सकुन् भनेर। तर जब न्यानोलाई त्यस एपले 11th position दिन्छ तब यिङ अचम्म पर्छिन्, किनकि उनले बल्ल महसुस कि न्यानो पनि उनको कम्पिटिटर हुन् भनेर। यहाँ यिङ उनलाई कङ्ग्रेचुलेट त गर्छिन्, तर उनको मुहारमा आफ्नो लागि डर स्पष्ट झल्किरहेको थियो। त्यसैले यिङ त्यहाँबाट जान साथ न्यानो मुस्कुराउँछिन्, किनकि यिङ उनको लागि खुसी भएको नाटक गरेकी हुन् भन्ने कुरा न्यानोलाई राम्रोसँग थाहा थियो। न्यानोलाई यो पनि थाहा थियो कि यिङ एक असल मान्छे भए जस्तो नाटक मात्र गर्ने गर्छिन् भनेर। तर पनि न्यानो उनको साथी बनेकी हुन्छिन्, किनकि न्यानो उनलाई जीवनको महत्त्वपूर्ण पाठ सिकाएर उनको घमण्ड तोड्न चाहन्थिन्। अनि अर्को दिन जब यिङ आफ्नो आँखा खोल्छिन्, तब उनी महसुस गर्छिन् कि उनको नाकमा एक पिम्पल आएको छ भनेर। तर अब त्यस एपबाट उनी थाहा पाउँछिन् कि यस पिम्पलको कारण उनको सुन्दरता घटेकोले उनको ब्युटी र्याङ्क घटेर उनी 11th पोजिसनमा आएकी छन्। उनी त्यस पिम्पललाई अब निचोर्ने कोसिस गर्छिन्, तर त्यसको कारण उल्टै अब झन् उनको नाक रातो हुन्छ। अनि स्कुलमा पहिले जुन केटीहरू उनको सुन्दरताको प्रशंसा गर्थे, आज त्यही केटीहरू उनको मजाक उडाउँछन्। अनि यिङको र्याङ्क घट्न साथ न्यानो टप 10को ब्युटी लिस्टमा आएकी थिइन्। त्यसैले क्लासमा उनका क्लासमेट्स उनको निकै प्रशंसा गर्छन्। तर यो सब कुरा बाहिरबाट सुनिरहेकी यिङ यहाँ निकै डाहा महसुस गरिरहेकी थिइन्। अब उनी चुपचाप क्लासमा आउँछिन्, जहाँ न्यानो अझ पनि उनलाई प्रिन्सेस टेनको नामले सम्बोधन गर्छिन्। तर यिङ यहाँ मुस्कुराएर यो देखाउने कोसिस गर्छिन् कि आफ्नो पोजिसन गुमाएर पनि उनी खुसी नै छन् जस्तो। तर जब उनी टप 10 स्टुडेन्टले मात्रै लगाउन पाउने बाउ न्यानोको घाँटीमा देख्छिन्, तब उनी निकै ईर्ष्या महसुस गर्छिन्। अनि त्यहाँ एक केटी यिङलाई बताउँछिन् कि सायद उनले केही गुलियो चिज खाएर उनलाई पिम्पल आएको हुन सक्छ भनेर। अनि तब यिङ बुझ्छिन् कि हिजो न्यानोले दिएको त्यस चक्लेट खाएर नै उनलाई पिम्पल आएको हो भनेर। अनि लन्च ब्रेकमा यिङ सिधै टप 10 टावरमा जान्छिन्, जहाँ उनलाई गार्डले रोक्छन्, किनकि अब उनी टप 10को लिस्टमा छैनन्। यो देखेर न्यानो उनलाई आफूसँग बोलाउँछिन्, तर यिङ उनलाई टुक्राएर स्कुलको क्यान्टिनतर्फ नै लाग्छिन्। तर टप 10को टावरमा आफ्नो शानदार लाइफ बिताएकी यिङलाई त्यहाँ एक सामान्य स्टुडेन्ट बनेर लन्च गर्न अनि पब्लिक बाथरुम युज गर्न निकै गाह्रो महसुस हुन्छ। त्यसैले यहाँ उनी आफूले टप 10 टावरमा बिताएका त्यस पलहरूलाई निकै मिस गरिरहेकी थिइन्। तब उनी एक म्यागजिनमा ब्युटी बढाउनको लागि गरिने एक ट्रिटमेन्टको एडभर्टाइजमेन्ट देख्छिन्। तर अचानक उनको एक क्लासमेट आएर उनलाई आफू टप 6मा आएको कुरा बताउँछिन्, जसले गर्दा यिङ यहाँ केही पनि नबोलिकन भाग्छिन्, किनकि ब्युटीमा पहिले उनको भन्दा निकै कम र्याङ्क रहेका साथीहरूले अहिले उनलाई उछुनिसकेका थिए। अनि त्यही दिनको राति यिङ सपनामा देख्छिन् कि साइनिङ स्टार अवार्ड उनले जितिसकिन् भनेर। तर अवार्ड दिने बेला डिरेक्टर उनको अनुहारलाई देखेर डराउँछिन् र त्यही समयमा उनले आफ्नो आँखा झ्याप्प खोल्छिन् र त्यही दौरान उनी आफ्नो र्याङ्क घटेर 21 पोजिसनमा आएको कुरा थाहा पाउँछिन्। तर अब उनको फेसमा अझ पिम्पल आइसकेका थिए, त्यसैले उनी मास्क लगाएर स्कुल जान्छिन्, जहाँ उनी टप 10 टावरलाई हेरेर केही सोचिरहेकी थिइन्। त्यसपछि उनी एक सपमा गई आफ्नो फेसको पिम्पल घटाउने केही मेकअप प्रोडक्ट खोज्छिन्, तर न्यानोलाई देख्न साथ उनी त्यहाँबाट भागिहाल्छिन्, किनकि आफ्नो फेस उनी कसैलाई देखाउन चाहन्थिनन्। बाहिर उनी चम्पुसँग पनि ठोकिन्छिन्, तर यिङ उनीसँग पनि बोल्दिनन् र तब बाहिर आएर न्यानो चम्पुको कानमा केही खासखुस गर्छिन्। अनि कैयौँ ब्युटी प्रोडक्ट्सको युजले 2 दिनमा नै उनको फेस क्लियर हुन्छ, जसले गर्दा उनी फेरि नम्बर 10को पोजिसनमा आइसकेकी थिइन्। त्यसैले आज उनी खुसी हुँदै स्कुल जान्छिन्, तर एकछिनमा नै एकजना केटी उनलाई बताउँछ कि यिङ फेरि टप 10को पोजिसनबाट बाहिरिसकिन् भनेर, किनकि यिङको 10औँ पोजिसनमा ती केटी आएकी थिइन्। त्यसैले यिङ यहाँ फेरि दुखी हुन्छिन् र न्यानो त्यहाँ आई आफूसँग त्यस पिङमा बसेर त्यसको मजा लिन भन्छिन्। तर यिङको दिमागमा त अर्कै कुरा चलिरहेको थियो। त्यसैले अब यिङ जानी जानी पिङमा न्यानोलाई हुत्याउँछिन्, जसले गर्दा न्यानो भुइँमा लडेर उनको अनुहारमा निकै गहिरो चोट लाग्छ र न्यानोको ब्युटी र्याङ्क घट्न साथ यिङ फेरि टप 10मा पर्छिन्। त्यसैले उनी यहाँ निकै खुसी थिइन्। अब यिङ न्यानोलाई त्यही हालमा छाडेर टप 10 टावरभित्र जान्छिन्, तर अचानक न्यानोले आफ्नो आँखा खोलेपछि हामी बुझ्छौँ कि स्वार्थी यिङलाई पाठ सिकाउनको लागि आफ्नो झ्याल बिछ्याइसकिन् भनेर। अनि भित्र टावरमा यिङ सुन्छिन् कि उनको भन्दा बढी ब्युटी र्याङ्क भएका केटीहरू त्यहाँ उनको मजाक उडाइरहेका छन् भनेर। यहाँ यिङले अब ठानिसकेकी हुन्छिन् कि यिनीहरू सबैबाट उनले बदला लिई त्यो साइनिङ स्टार अवार्ड पनि आफैले जित्नेछिन् भनेर। त्यसैले अब यिङ आफ्नो कम्पिटिटर रहेका सबै केटीहरूको सुन्दरतामा नोक्सान पुर्याउने कोसिस गर्छिन्, जसमा उनी सफल भएर आफ्नो ब्युटी र्याङ्कलाई अघि बढाइरहन्छिन्। अब ब्युटी र्याङ्कको फर्स्ट पोजिसनमा रहेकी केटीलाई पनि यिङ उनको फेस क्रिममा केही मिसाइदिन्छिन्, जसले गर्दा उनको पुरा फेस ग्रिन हुन्छ। तर केही समयमा नै टप 10को ब्युटी र्याङ्कमा आएको यो फेरबदललाई त्यस ब्युटी एपले पनि सहन सक्दैन, जसले गर्दा स्क्रिन अफ हुन्छ। अब जब भोलिपल्ट यिङ स्कुल आउँछिन्, तब उनी देख्छिन् कि त्यहाँ कोही पनि थिएनन्, चारैतिर फोहोरो मात्रै थियो। टप 10 टावरको स्थिति पनि निकै खराब भइसकेको हुन्छ। अनि टावरभित्र उनको भेट न्यानोसँग हुन्छ, जहाँ आज बल्ल त्यस स्क्रिनमा ब्युटी र्याङ्कमा परेका टप 10 स्टुडेन्टलाई देखाइएको थियो। अनि पहिले टप 10 पोजिसनमा एक्जिस्ट गर्ने ती केटीहरू निकै लास्ट पोजिसनमा थिए र अनुहारमा यिङले दिएको त्यस दागसँग पनि न्यानो थर्ड पोजिसनमा आएकी थिइन्।
अब त्यही दौरान त्यहाँ जेन आउँछिन्, जो पहिले फर्स्ट पोजिसनमा थिइन्। जेन यहाँ आफ्नो ग्रिन फेसलाई मेकअपले लुकाइसकेकी थिइन्, जसले गर्दा यिङ यहाँ डराउन थाल्छिन्, किनकि निकै मेहनत पछि उनी आज बल्ल फर्स्ट पोजिसनमा आउन सफल भएकी थिइन्। अब यहाँ जेन र यिङ लड्न थाल्छन्, जसमा यिङ उनको मेकअप हटाउन त सफल हुन्छन्, तर जेनले पनि उनको गालामा टोकिदिन्छन्, जसको छाप उनको फेसमा नै बस्छ। अनि उता अडिटोरियममा साइनिङ स्टार अवार्ड विनरको नाम अनाउन्स हुनेवाला थियो, त्यसैले यिङ भाग्दै त्यतैतिर जान्छन्, किनकि अझै पनि उनलाई आफू नै विनर हुनेछु भन्ने विश्वास थियो। तर जब स्कुल डिरेक्टरले त्यो अवार्ड अर्कै केटीलाई दिन्छन्, तब सबैजना सक हुन्छन्, किनकि त्यस केटीलाई उनीहरूमध्ये कसैलाई पनि योभन्दा अगाडि देखेका थिएनन्। तर त्यस केटीको स्पिच सुन्न साथ सबैजना बुझ्छन् कि अवार्ड जितेकी केटी अरू कोही नभई चम्पु नै रहेछन्, जसलाई पहिले सबै स्टुडेन्टले निकै अग्ली स्टुडेन्ट मान्ने गर्थे। त्यसैले सबैजना यहाँ चम्पुको त्यस बदलिएको रूपलाई देखेर निकै ईर्ष्या महसुस गर्छन्। अनि यहाँ न्यानो मुस्कुराइरहेकी थिइन्, किनकि न्यानोकै सल्लाहमा चम्पुभित्र यति ठुलो परिवर्तन आएको थियो र यसरी न्यानोको यस स्कुलमा आउनुको मिसन पनि पुरा भइसकेको छ।